आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, पछिल्लो पटक नेपालको निर्यातजन्य व्यापारको अवस्था खस्कदो छ। यसैगरी नेपालको व्यापार घाटा पनि बढ्दो अवस्थामा छ। समग्र निजी क्षेत्र, अर्थविद र नेपाल सरकारले चिन्ता गरेको छ कि पछिल्लो पटक नेपालको व्यापार घाटा बढ्दो अवस्थामा छ, घट्दै चाहिँ यसैगरी निर्यात चाहिँ घट्दो अवस्थामा छ, आयात बढ्दो अवस्थामा छ। यसै क्रममा यसै हप्ता काठमाडौँमा नेपाल अमेरिका व्यापार तथा लगानी परिषदको सातौँ बैठक टिफा काउन्सिलको बैठक काठमाडौँमा हुँदैछ। यो बैठकलाई पनि यसपटक निजी क्षेत्र, त्यसै विज्ञहरू र नेपाल सरकारले महत्त्वका साथ हेरिरहेको छ। नेपालले दुई पक्षीय बैठकमा पर्याप्त तयारी भने गर्न सकिरहेको हुँदैन, गर्न सक्दैन भन्ने पनि गुनासो आइरहेको छ। यो तयारी निजी क्षेत्रको पनि र सरकारी पक्षबाट पनि पर्याप्त तयारी नपुगेको कुरा पनि बेला बखतमा उठ्ने गर्छ। पुरुषोत्तम ओझा हुनुहुन्छ आज हामीसँग, वाणिज्य मन्त्रालयमा लामो समय बस्नुभएका र उहाँ वाणिज्य मन्त्रालयमा सचिवको रूपमा जिम्मेवारी सम्हालिसक्नु भएको छ। त्यसै गरी हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घको उद्योग वाणिज्य सङ्घमा निर्यात प्रवर्धन समितिका सह चाहिँ अध्यक्षको रूपमा रहनुभएका छ। उहाँ चाहिँ नेपाल तयारी पोसाक उद्योग सङ्घका पनि अध्यक्ष हुनुहुन्छ, पशुपतिदेव पाण्डे। यहाँ दुवैलाई स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी यहाँहरू आज दुईजना अतिथि आज हामीसँग हुनुहुन्छ। विशेष गरी हिजो वाणिज्य मन्त्रालयमा, वाणिज्य आपूर्ति मन्त्रालयमा द्विपक्षीय व्यापार, नेपाल भारत वाणिज्य व्यापार अथवा नेपालको विभिन्न द्विपक्षीय व्यापारमा र वाणिज्य सन्धि व्यापारमा लामो समय काम गर्नुभएको र वाणिज्य विज्ञको रूपमा पनि काम गरिसक्नुभएको ओझा सर, जस्तो यहाँले यो टिफा काउन्सिलको बैठकबाट नेपालले के कस्तो उपलब्धिहरू हासिल गर्नुपर्छ अथवा के कस्तो तयारी गर्नुपर्छ भन्ने यहाँले जुन यहाँ लाग्छ आज बाहिरबाट हेर्दाखेरि, होइन?
हस्, धन्यवाद नवराजजी। वास्तवमा चाहिँ टिफा काउन्सिलको बैठक चाहिँ यो सन् 2011बाट सुरु भएको हो। 2011को अप्रिल 15मा सम्झौता भयो, त्यो trade and investment framework agreement भनेर खाका सम्झौता सम्पन्न भयो। त्यसपछि तुरुन्तै लगत्तै वासिङटन डिसीमा पहिलो बैठक बसेको थियो। अहिलेको बैठक चाहिँ सातौँ बैठक हो। त्यसमा 6वटा बैठक भइसकेको छ र बिचमा यो कोरोनाको बिचमा र त्योभन्दा अगाडि केही त्यो वर्षैपछि हुनुपर्ने मिटिङ बैठक थियो, वर्षैपछि मिटिङ चाहिँ भएन। तर यसपाला राम्रो के देखियो भनेदेखि गत वर्ष 2023मा भएको बैठकपछि एक वर्षपछि लगभग एक वर्ष 14-15 महिनापछि अर्को बैठक हुन थालेको छ। यो राम्रो कुरो हो बैठकको निरन्तरताको लागि। र यो एउटा टिफा बैठकले टिफा एग्रिमेन्ट अथवा चाहिँ यो व्यापार तथा लगानी खाका सम्झौता जुन सम्पन्न भएको छ त्यसले नेपाल र संयुक्त राज्य अमेरिकाका बीच व्यापार र लगानीका क्षेत्रमा देखिएका समस्याहरू के के हुन् त्यो छलफल गर्ने र व्यापार र लगानीको सन्दर्भमा भएका डेभलपमेन्टहरू के कसरी भइराखेको छ त्यसको मोनिटर गर्ने र स्पेसिफिक व्यापार र लगानीसँग सम्बन्धित स्पेसिफिक खास खास समस्याहरू के के छन् त्यो खास खास समस्याहरूलाई पहिचान गर्ने, व्यापारलाई सहजीकरण गर्ने र निजी क्षेत्रको पनि सहयोग लिएर यो लगानी व्यापार र लगानीको क्षेत्रमा चाहिँ प्रवर्धनको कामहरू गर्ने भन्ने यो लगभग 5-6वटा चाहिँ म्यान्डेट चाहिँ यो टिफा काउन्सिलको बैठकलाई टिफा काउन्सिललाई दिएको छ। यो चाहिँ एग्रिमेन्टले दिएको भयो। अब अहिले नेपालले चाहिँ तपाईँले सुरुमा भन्नुभयो नेपालको चाहिँ आयात बढिराखेको छ, निर्यात बढ्न सकेको छैन, व्यापार घाटा त्यस हिसाबले बढिराखेको अवस्था छ। र एउटा अहिले हामीले व्यापारको तथ्याङ्क हेऱ्यो भने संयुक्त राज्य अमेरिका भारत र चीनपछिको अर्को महत्त्वपूर्ण मेजर ट्रेड पार्टनर पनि हो। र महत्त्वपूर्ण यस मानेमा कि नेपालको पहिलो एक्सपोर्टको डेस्टिनेसन अथवा एक्सपोर्टको भल्युमको हिसाबले भारत हो भने एक्सपोर्टको हिसाबले विगत एक दशकको तथ्याङ्क हेर्नुभयो भने दोस्रो ठुलो एक्सपोर्ट डेस्टिनेसन चाहिँ संयुक्त राज्य अमेरिका नै हो। र आयातको हिसाबले संयुक्त राज्य अमेरिका लगभग 8औं 9औं स्थानमा पर्छ नेपालको लागि। त्यसैले र विगतको व्यापार तथ्याङ्कलाई केलाउने हो भने यो तयारी पोसाक, त्यसपछि कार्पेट, पस्मिना, ह्यान्डिक्राफ्ट आइटमहरू यस्ता चाहिँ प्रोडक्टहरू धेरै मात्रामा चाहिँ जाने मुलुक चाहिँ अमेरिका नै हो।
र
अमेरिका पनि नेपालको एउटा रणनीतिक व्यापारिक साझेदार बन्न सक्छ, हुन सक्छ।
एकदमै अब अहिले किन भनेदेखि व्यापार तथ्याङ्क हेर्नुभयो भने पनि अरू मुलुकहरूसँग चाहिँ जसरी ट्रेड ग्याप बढी छ नेपालको, आयात र निर्यात बिचको असन्तुलन बढी छ, अमेरिकासँग त्यो असन्तुलन चाहिँ देखिन्न। त्यसमा चाहिँ अलिकति लगभग आयात र निर्यातको सन्तुलन बिचमा चाहिँ ग्याप चाहिँ कम छ। जस्तो केही वर्षको तथ्याङ्क हेर्दाखेरिमा चाहिँ तपाईँको नेपालको अमेरिकासँगको व्यापार सरप्लसमा पनि छ है, त्यो घाटामा छैन। जस्तो 2015-16 को हेर्नुभयो भने 2016-17 को तथ्याङ्क हेर्नुभयो भने त्यसपछि 22-23 को तथ्याङ्क हेर्नुभयो भने सरप्लस छ। अरू वर्षहरूमा पनि आयात र निर्यात बिचको जुन चाहिँ भोल्युम हो अथवा भ्यालु हो त्यसको त्यो चाहिँ लगभग चाहिँ नजिक नजिक छ
हाम्रो व्यापार घाटा बढेको भनेको अहिले भनौँ न भारतसँग चिनसँग बढी हो।
एकदमै। किनभने भारतसँग त हाम्रो 70% निर्यात भारतमा हुन्छ, जति निर्यात हुन्छ त्यसको, अनि आयातको 60% भारतसँग हुन्छ। तर भोल्युम नै यति ठुलो छ भारतसँगको व्यापारको, आयात चाहिँ तपाईँको लगभग 10 बिलियन डलर जतिको आयात हुन्छ, निर्यात चाहिँ 1 बिलियन डलर पनि हुन्न है। त्यसैले गर्दाखेरिमा चाहिँ ठुलो ग्याप त्यहाँ देखिन्छ। चिनसँगको व्यापारको सन्तुलन हेर्नुभयो भने त झन् डिसास्ट्रस छ। 200 अर्बभन्दा बढीको चाहिँ आयात र 2 अर्बभन्दा बढीको 2 अर्बको हाराहारीको निर्यात गर्दाखेरिमा त्यो त पर्सेन्टेजमा हेर्दाखेरिमा 1% भन्दा पनि कम, 1% मात्रै छ।
भनेपछि भारत र चिनसँगको नेपालको व्यापार घाटा डरलाग्दो अवस्थामा छ।
यसलाई चाहिँ वास्तवमा चाहिँ नजिकको छिमेकीसँगको व्यापारमा चाहिँ हामीले धेरै पर्फर्म गर्न सकिराखेका छैन। त्यो एउटा साउल सर्चिङको विषय चाहिँ बन्न सक्छ।
सजीव, म तपाईँसँग फेरि पनि आउँछु। जस्तो हामीसँग उद्योग वाणिज्य महासङ्घका निर्यात प्रवर्धन समितिमा पनि सहअध्यक्ष हुनुहुन्छ, त्यसै गरी नेपाल तयारी पोसाक उद्योग सङ्घ गार्मेन्ट एसोसिएसन नेपालको पनि अध्यक्ष हुनुहुन्छ। यो अर्थमा तपाईँहरूले केही दिन अघि उद्योग वाणिज्य महासङ्घले टिफा काउन्सिल विषयमा मन्त्रालयका अधिकारीहरूसँग र विज्ञहरूसँग छलफल पनि गर्नुभयो काठमाडौँमा। भनेपछि जस्तो हाम्रो टिफा काउन्सिलको बैठक, जस्तो अघि पनि चाहिँ ओझा सरले भन्नुभयो, हाम्रो भारत र चिनसँग डरलाग्दो व्यापार घाटा छ, अमेरिकासँग बरु हाम्रो त्यति डरलाग्दो अवस्था छैन भन्दै गर्दा अमेरिकी हामी विश्व बजारमा पनि हामी प्रतिस्पर्धी हुने गरेर जस्तो अमेरिकाले 77वटा वस्तुमा दिएको ड्युटी फ्रीलाई हामीले कतिको सदुपयोग गर्न सक्यौँ सकेनौँ। यहाँ त अझ तयारी पोसाक उद्योग सङ्घको नेतृत्व गर्नुभएको छ, के छ अवस्था यो टिफा काउन्सिलमा नेपाल कसरी प्रस्तुत हुनु पर्ला भन्ने लाग्छ यहाँलाई अध्यक्षज्यू?
धन्यवाद प्रश्नको लागि। म चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य र त्यसपछि चाहिँ तपाईँको निर्यात प्रवर्धन समितिको सहसभापति हो। यहाँलाई मैले अलिकति सहसभापति हो र निर्यात चाहिँ मैले नै हेरिरहेको हुन्छु।
सहसभापति हुनुहुन्छ।
यो टिफा काउन्सिल बैठक जुन हाम्रो 16 तारिक सोमबार हुँदैछ, आउँदो सोमबार, यो चाहिँ वर्षौनी हुने हो। यसपालि खास चाहिँ अमेरिकामा हुनुपर्ने थियो, यसपालि चाहिँ फेरि यहीँ गर्ने भनेर हामीले चाहिँ यहीँ गर्नलाई सफल भएको छौँ। त्यो चाहिँ केही हदसम्ममा राम्रो पक्ष मान्नुपर्छ, किनभने यहीँ हुँदाखेरिमा हामीले धेरै कुराहरू धेरै एक्सेस गरेर कुराहरू राख्न सक्छौँ। त्यसको लागि पनि हामीले नेपाल सरकारलाई धन्यवादै दिनुपर्ने हुन्छ, किनभने यो टिफा काउन्सिल बैठकबाट हामीले जुन यो चाहिँ प्रक्रिया हो, टिफा काउन्सिल बैठक भने चाहिँ यो प्रक्रिया हो, यो साधन हो, साध्य होइन, यो प्रक्रिया हो। यो हरेक वर्ष हुन्छ। यो हरेक एउटा चाहिँ यो सेलिब्रेसन पनि यो एउटा चाहिँ हाम्रो त्यो दुईवटा चाहिँ ऊ भइसकेपछि बैठकको चाहिँ यो चाहिँ एउटा सन्धि भइसकेपछि, सम्झौता भइसकेपछि त्यसको अनुसार एभ्री इयर हुने बैठक हो। र एभ्री इयर कुनै समय जुन कोभिडले गर्दाखेरि हुन सकेन र यो सन् 2015मा पाइएको चाहिँ सुविधा हो। यहाँलाई अवगतै छ।
यसपल्ट काठमाडौँ हुँदैछ होइन, यसको लागि तपाईँहरूको तयारी के छ?
यसपालि लास्ट इयर पनि हजुर लास्ट इयर पनि नेपालमै भएको थियो, यसपालि पनि यहीँ हुँदैछ।
यो तपाईँहरूसँग तपाईँले लामो लिस्ट बोकेर आउनु भएको छ।
अब यसको तयारीमा यसपालि मन्त्रालयले लगभग लगभग 4-5 चोटि चाहिँ पटक पटक बोलाएर बैठक गरेर पेपर चाहिँ सबै रेडी गरिसकेको छ। र यसमा चाहिँ हामीले उनीहरूलाई चाहिँ हाम्रा वस्तुहरू अमेरिकी बजारमा कसरी चाहिँ लैजान सक्ने, भन्सार रहित सुविधामा कसरी,
अमेरिकी बजारमा नेपाली वस्तु कतिको सम्भावना छ, के छ अवसर के छ?
धेरै सम्भावना छ। विश्वको सबैभन्दा सम्भावना भएकै आज तपाईँले एमएफए हुँदाखेरिको तयारी पोसाकको अवस्था र मल्टिफाइबर एग्रिमेन्ट हुँदाखेरिको तयारी पोसाकको अवस्था र आज चाहिँ यो के नहुँदाको अवस्था त सबैलाई चाहिँ जगजाहेरै छ भनेपछि त्यसमा हामीले ठुलो बहस गरिरहनु परेन, किनभने यसमा हजुर
अमेरिकी बजार नेपाल, अघि उहाँ सरले भन्नुभयो अमेरिकी बजार चाहिँ नेपाली वस्तुको लागि एउटा राम्रो सम्भावना भयो।
ठुलो ठुलो सम्भावना भएको मुलुक हो। त्यसको लागि चाहिँ हामीले चाहिँ कसरी चाहिँ बजार त्यहाँ चाहिँ गर्ने, कसरी कन्भिन्स गराउने। यो टिफा बैठक भने सचिव स्तरीय हुन्छ, सचिव स्तरीय बैठक हो, यो प्रक्रियागत बैठक हो। यसमा पनि हामीले यसबाट पनि चाहिँ यसलाई चाहिँ गर्न पर्यो भनेर हामीले लबिङ गर्न सकिन्छ हाम्रो उत्पादनलाई त्यहाँ बेच्नको लागि भनेर। जुन अर्को चिज चाहिँ हामीले पटक पटकमा हाम्रो त्यहाँ दूतावास छ र हाम्रो राजनीतिक तौरबाट पनि त्यहाँका मन्त्रीहरूलाई, त्यहाँका चाहिँ मिनिस्टरहरूलाई, त्यहाँका चाहिँ सांसदहरूलाई होइन, त्यहाँ चाहिँ हामीले चाहिँ लबिङ गरिरह्यो भने चाहिँ त्यहाँबाट हामीले केही चाहिँ फाइदा पाउन सक्ने हुन्छ। त्यस
अमेरिकी बजारमा अहिले नेपालबाट जाने तयारी पोसाक, गलैँचा, कार्पेट, पस्मिना, हस्तकलाका सामग्री, हर्बल जडीबुटी लगायतका अन्य सामग्री पनि छन्।
हजुर हजुर हजुर
ती सामग्री बजार कस्तो छ? पछिल्लो पटक हाम्रो यी वस्तुले चाहिँ हामीले चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्न सकेनौँ हाम्रो चाहिँ अब विभिन्न कारणले गर्दाखेरि।
बजार छ, हामी अलिकति महँगो भयौँ र त्यो राज्यले दिनुपर्ने जुन इन्सेन्टिभ लगायतका चिजहरू पनि सही तरिकाले परिचालन गर्न नसकेको कारणले गर्दाखेरिमा अलिकति हामी महँगै भएर नै व्यापार चाहिँ नभएको हो अरू मुलुकमा।
हामी अहिले विश्व बजारमा झन् भनौँ एउटा
किनभने विदेशीले सामान किन्ने भनेको सबै मुलुकमा चाहिँ देखाएर बल्ल चाहिँ सस्तो पऱ्यो भने लिने हो।
जस्तो हामीसँगै अगाडि बढेको तयारी पोसाकमा बङ्गलादेश आज कहाँ पुगिसकेको छ, उनीहरूको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान चाहिँ आज गार्मेन्ट उद्योगको छ होइन।
बङ्गलादेश नेपाल, हजुर, नेपालपछि सुरु गरेको बङ्गलादेश आज चाहिँ त्यहाँ र मेटेरियलहरू त्यहीँ बन्यो, जुन ब्याकवर्ड लिङ्केजका वस्तुहरू त्यहीँ उत्पादन भएर त्यो सस्टेन गरायो, राज्यको तर्फबाट सस्टेन गराउनलाई ठुलो भूमिका चाहिँ गरेको देखिन्छ। तर हामी कहाँ यो सरकार विभिन्न समयमा परिवर्तन भइरहने यस्ता विभिन्न इस्युहरूले गर्दा अलिकति हामी राजनीतिक इस्युमा बढी र यो व्यावसायिक जुन आर्थिक मुद्दामा चाहिँ अलिक कम चाहिँ भएको हो कि भन्ने चाहिँ हामी निजी क्षेत्रको पनि यसमा चाहिँ बुझाइ छ होइन।
म अलिकति ओझासँग फेरि पनि जान्छु।
त्यही भएर चाहिँ
जस्तो उहाँले अब वाणिज्य मन्त्रालयमा रहेर राम्रोसँग काम गर्नुभयो, सरले आज स्वतन्त्र रूपमा भन्नुपर्दा नि हाम्रो सरकारी पक्षले कतिको तयारी गर्नुपर्छ, गर्न सकिरहेको छैन। यहाँको सरको मतलब एउटा भनौँ यहाँको चाहिँ बुदाहरू पनि महत्त्वपूर्ण हुन्छ अनुभवको आधारमा भने के कस्तो तयारी गरेर अमेरिकासँग हामी प्रस्तुत हुनुपर्छ। हामी द्विपक्षीय व्यापारमा हामी प्रस्तुत हुँदाखेरि हाम्रो चाहिँ भनौँ न राष्ट्रिय हित, हाम्रो अर्थतन्त्रको हितको लागि कसरी प्रस्तुत हुने?
अब एउटा नवराजजी, अहिलेको जल्दो बल्दो विषय भनेको अमेरिकासँगको व्यापारमा जुन 2015मा नेपाल ट्रेड प्रेफरेन्सेस प्रोग्राम आयो, अमेरिकी कङ्ग्रेसले चाहिँ पास गर्यो, त्यस अन्तर्गत चाहिँ 77वटा वस्तुहरूको निकासीमा चाहिँ अमेरिकाले ड्युटी नलाउने होइन, कोटा र ड्युटी कोटा फ्री ड्युटी फ्री गर्ने भन्ने त्यो 10 वर्षको लागि दिएको। अब यो त्यसको अवधि जम्मा 15 15.5 महिना मात्रै बाँकी छ, किनभने 2025को डिसेम्बर 31मा त्यो सकिन्छ। र अहिले गार्मेन्टको अध्यक्षजीले नै भन्नुभएको छ, नेपालबाट गार्मेन्ट चाहिँ पहिले 80% चाहिँ अमेरिकामै जान्थ्यो। अब यो मल्टिफाइबर एग्रिमेन्टको फेज आउट भइसके पछाडि जुन कोटा हट्यो, कोटा कम्प्लिटली हटिसकेपछि नेपालको अमेरिकामा भएको गार्मेन्टको तयारी पोसाकको निर्यात चाहिँ बढ्न सकेन, घट्यो, उल्टै घट्यो। किनभने यो प्रतिस्पर्धामा जानुपर्ने अवस्था भयो। बङ्गलादेशको कुरा गर्नुभयो भने तपाईँले बङ्गलादेशमा उनीहरूको प्रतिस्पर्धी क्षमता बढी थियो, टेक्नोलोजी इम्प्रुभ गरे उनीहरूको। अब हामीहरूको चाहिँ एडिसनल कस्ट, यो ट्रान्जिटको कस्टहरू छ, उनीहरूको कस्ट उत्पादन लागत कम छ, उसको लेबरको प्रोडक्टिभिटी हाई छ। त्यसैले गर्दाखेरि बङ्गलादेश त अहिले तयारी पोसाकमा चाइनापछि दोस्रो ठुलो निर्यातक मुलुक भएको छ। नेपालमा चाहिँ अब लागतकै हिसाबले चाहिँ प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ। त्यसैले त्यो ड्युटी फ्रीको वास्तवमा चाहिँ अमेरिकी बजारमा चाहिँ गार्मेन्टका प्रोडक्टहरूलाई ड्युटी फ्री सुविधा नदिइराखेको अवस्था छ, जिएसपीको सुविधा पनि नदिइराखेको अवस्था छ, उनीहरूकै त्यो गार्मेन्टको लबिङको कारणले गर्दाखेरिमा। त्यसैले एउटा मलाई के लाग्छ भनेदेखि हुन त विगतमा पनि नेपाली तयारी पोसाक एक्टिभली ट्रेडेड भनौँ न, त्यो चल्तीका चाहिँ तयारी पोसाकहरूको लागि ड्युटी फ्रीको लागि पहल गरे हो, त्यही पनि अझै पनि हुन सकिराखेको छैन। र यो 77वटा प्रोडक्टहरू जुन चाहिँ सुविधामा पाइराखेको छ त्यसको पनि एक्सपोर्ट पर्फर्मेन्स राम्रो चाहिँ छैन। किनभने तथ्याङ्क हेर्नुभयो भने टोटल अमेरिकामा हुने एक्सपोर्ट नेपालबाट हुने निकासीमा जम्मा 3% मात्रै यो 77वटा प्रोडक्टहरूबाट चाहिँ 3% मात्रै गएको छ, जम्मा 3% भ्यालुको। बाँकी जिएसपी भन्ने जेनरलाइज सिस्टम अफ प्रेफरेन्सेस अन्तर्गत जाने वस्तुहरू चाहिँ 8% गएको छ र 89% चाहिँ त्यो सुविधै नदिएको वस्तुहरू गइरहेको छ।
के नेपाली वस्तुको गुणस्तर कमजोर भएर हो यस्तो भएको?
भने मतलब होइन, 89% यसको मतलब अमेरिकामा
हाम्रो निजी क्षेत्रले गर्नुपर्ने सुधार गर्नुपर्ने हुन्छ नि त। हामी डब्लुटिओको मेम्बर भइसकेको देश हो, अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि हामीले गुणस्तरीय सामान विश्व बजारमा हामी प्रतिस्पर्धी हुनु पऱ्यो नि त। मेड इन नेपाल लेखेपछि हामी त्यही अनुसारको हाम्रो एउटा गुडविल कायम हुनु पऱ्यो, अथवा हाम्रो प्राइभेट सेक्टरले गर्न नसकेको कि म फेरि उहाँलाई नै सोध्न चाहन्छु। यहाँ उद्योग वाणिज्य महासङ्घमा पनि हुनुहुन्छ, जस्तो अब हाम्रो तयारी पोसाकको गुणस्तर क्षमता कमजोर भएर हो, आज धेरै तयारी पोसाक उद्योगहरू बन्द भइसकेको अवस्था छ, अथवा सरकारले सहुलियत दिन सकेन, अन्तर्राष्ट्रिय बजारमा खालि हामी सहुलियत मात्रै माग्ने कि प्रतिस्पर्धी पनि बन्ने भन्ने प्रश्न पनि छ आज।
होइन, निर्यातको डाटा हेर्नुभयो भने अहिलेको डाटामा पनि नेपालबाट निर्यात हुने वस्तुमा दोस्रो नम्बरमा तयारी पोसाक छ। हामीले झन्डै झन्डै 9.75 अर्बको चाहिँ निर्यात गरेका छौँ यसपालि पनि, हामीभन्दा अगाडि गलैँचा छ है। यो डाटा पनि अमेरिकी बजारमा पनि लगभग 40% गएको छ।
अमेरिकी बजारमा हाम्रो अवस्था के छ विश्व बजारमा
नेपालको निर्यात हेर्दाखेरि गार्मेन्ट चाहिँ दोस्रो तेस्रोमै पर्छ अमेरिकी बजारमा पनि। तर कुरो कहाँनिर हो भने जुन एनटिपिपीको हामी विषयमा चाहिँ छलफल गरिरहेको छौँ, हाम्रो टिफा काउन्सिलको बैठक चाहिँ पर्सि हुँदैछ सोमबार होइन। त्यसको लागि चाहिँ मैले भन्न खोजेको के हो भने जुन चाहिँ 77 वस्तुमा दिएको थियो त्यो चाहिँ अगाडि जुन चाहिँ त्यो एनटिपिपी हुनुभन्दा अगाडि जुन रेसियोमा चाहिँ निर्यात हुन्थ्यो त्यति नै रेसियोमा मात्रै निर्यात भयो, अत्यावश्यक रूपमा मात्रै त्यो प्रयोग भयो। त्यो किन भयो भन्दाखेरिमा त्यसबाट हाम्रा अमेरिकाका व्यवसायीहरू नेपालमा आकर्षित भएनन्। जुन एमएफए हुँदाखेरि जसरी चाहिँ व्यवसायीहरू आकर्षित भएर नेपालमा काम भएको थियो त्यो तरिकाले एनटिपिपीबाट चाहिँ आकर्षित भएनन्। त्यसको रिजन के छ भन्नु होला भने त्यसको रिजन यसमा चाहिँ यो जुन 77 वस्तु छ यसमा चाहिँ लो त्यहाँको चाहिँ भन्सार शुल्क छ, कम छ, त्यसमा 4देखि 8-9% चाहिँ एक दुईवटा आइटम अलिकति बढी छ र त्यो कारणले गर्दा त्यो कम्पिटेटिभ भएन। जुन हामीले मागेका थियौँ, हामीले मागेका आइटम भने तपाईँको 14देखि 34%सम्म भन्सार शुल्क लाग्थ्यो, त्यो आइटमहरूमा हामीले प्राप्त गर्न सकेनौँ। यो हुँदै गरेको बैठकमा हामीले सरकारको चाहिँ प्रतिनिधिहरूलाई प्रष्ट रूपमा बुझाएर हाम्रो डकुमेन्ट पनि रेडी भइसकेको छ र यो टिफा बैठक लगत्तै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अमेरिका भिजिट पनि तय भइसकेको छ र उहाँलाई पनि हामीले चाहिँ पत्र गर्नको लागि अध्ययन गरेर पत्रहरू रेडी गर्दैछौँ र उहाँले पनि हामीलाई चाहिँ माग गरेको अवस्था छ। मन्त्रालय मार्फत हामीलाई चाहिँ सबै के के गर्नुपर्ने हो निजी क्षेत्रलाई चाहिँ राय लिएर
भने प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घको भ्रमणको क्रममा पनि यो एजेन्डा पनि उठोस् भन्ने
क्रममा पनि यो एजेन्डा नेपालसँग व्यापार गर्नको लागि यसपालि उठ्ने भनेर हामीले चाहिँ थाहा पाइसकेको छौँ। जुन 77 वस्तुको कन्ट्रिब्युसन चाहिँ जम्मा तपाईँको गएको वर्षमा यो बिचमा चाहिँ जम्मा 8% मात्रै भयो कि 8% मात्र कन्टिन्यू भयो।
र पछिल्लो दिनमा अमेरिकाका केही मुद्दाहरू नेपाल सहमत भएको जस्तो अब यो हुन त यो राजनीतिक विषय हुनसक्छ, त्यो त नहोस् होइन।
हजुर हजुर,
एमसिसी परियोजना नेपालले पारित गरिसकेपछि केही अमेरिका उदार भएको नेपालसँग भन्ने पनि सुनिन्छ।
थप खुसी भएको हुनसक्छ होइन त्यसमा।
अमेरिका केही खुसी भएको सकारात्मक रहेको भएको कारणले गर्दा अब यो यसमा यो अझ अमेरिकीहरूले दिनुपर्ने सहयोग
हजुर, यस्तो बेला लिनुपर्छ। अब तपाईँले म अलिकति यसमा जोड यहाँले अहिले क्वालिटीको कुरो निकाल्नुभयो। तयारी पोसाकमा क्वालिटी निर्यातजन्य वस्तुमा फुड यस्तो आइटमहरूमा हुन्छ। यो चाहिँ क्वालिटी भने तयारी पोसाककै कुरो गर्दाखेरिमा तयारी पोसाकमा क्वालिटी भने कस्तो हो भने माग गरे अनुसारको हामीले दिने हो।
जस्तो हाम्रो गुणस्तर क्षमता कमजोर भएको हो के छ?
छैन, हाम्रो प्रोडक्सन अरू केही समस्या छैन। हामीसँग ब्याकवर्ड लिङ्केजका उद्योगहरू लगाउनु पर्ने छ, हामीले चाहिँ टेक्सटाइलका उद्योगहरू लगाउनु पर्ने छ, विभिन्न हामीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने छ, त्यो विषय चाहिँ हो। तर क्वालिटी भनेर चाहिँ एउटा बायर र फ्याक्ट्री बिचको चाहिँ सम्झौता अनुसारको वस्तु बनाएर पठाएपछि त्यसमा उहाँहरूको क्युसी आएर यहीँ चेक गर्छ, सबै भइसक्यो, इन्फेक्सन भएर सबै चेक भएर
नेपाली वस्तुको गुडविललाई जुन अन्तर्राष्ट्रिय बजारमा कायम गर्नुपर्ने हो त्यो नसकेको हो हामीले।
छैन, कायम छ त्यो। अहिले पनि हामी निर्यात गरिरहेका छौँ। त्यो कुनै कुनै तपाईँको कहिलेकाहीँ सिपमेन्टमा समस्या आउने, अन्तर्राष्ट्रिय होइन विश्वको राम्रो उत्पादन गर्ने मुलुकको पनि हुन्छ, त्यही हिसाबको चाहिँ हो। नत्र तपाईँको गुणस्तर मागेको गुणस्तर चाहिँ हामीले परिपूर्ति गरिरहेको अवस्था छ। गुणस्तरमा डेलिभरीमा केहीमा पनि अहिलेको अवस्थामा ठुलो समस्या छैन।
हामी
कहिलेकाहीँ टेक्निकल इस्यु भएर अब कोभिडको बेलामा ठुलो क्षति भयो होइन, अब यस्तो दैविक प्रकोप यस्तो चाहिँ कोभिड जस्तो चिज आयो भने चाहिँ त्यति बेला चाहिँ अहिले अब लेबर इस्यु पनि यो अहिले चाहिँ राजनीतिक समीकरण हुने सबै चाहिँ अहिले राज्यमा चाहिँ द्वन्द्व त्यति नभएको कारणले गर्दा त्यति ठुलो इस्यु छैन।
लेबर इस्यु त छैन। म यहाँसँग आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले नेपाल र अमेरिका बीच हुन लागिरहेको द्विपक्षीय तथा लगानी बैठक ट्रेड काउन्सिलको बैठक छ। यो बैठकको अवस्था र नेपाली पक्षले के कस्तो तयारी गरिरहेको छ, यो व्यापार घाटा बढ्दो अवस्थामा रहेको भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा फेरि यहाँलाई स्वागत छ।
अघि ओझा सरले केही बुँदाहरू भनिराख्नु भएको छ, निजी क्षेत्रले आफ्नो गुनासो गरिरहेको अवस्था छ। भनेपछि यो द्विपक्षीय बैठकमा नेपाली अधिकारीहरू कसरी प्रस्तुत हुनुपर्छ? तपाईँले यहाँ त धेरैवटा वार्तालाई फेस गर्नुपर्छ सर, आफै पनि भारतसँग, चिनसँग, अमेरिकासँग, अन्य देशसँग, त्यहाँ नेपाली पक्षले कति कसरत गर्नुपर्छ?
अब एउटा त तयारीको कुरा हो होइन, तयारी पर्याप्त हुनु पर्यो। अझ खास गरिकन अमेरिकनहरूसँग कुरा गर्दाखेरिमा इभिडेन्स बेस्ड, स्टडी बेस्ड, अध्ययनले र प्रमाणले देखाएको कुराहरू, तथ्याङ्कले प्रमाणित गरेका कुराहरूको आधारमा वार्ता गऱ्यो भने, नेगोसिएट गर्यो भने त्यो बढी इफेक्टिभ हुन्छ। अब त्यो त्यतातिर त अब मन्त्रालयको तयारी भएकै होला भन्ने मलाई लाग्छ। एउटा के छ भने अमेरिकी सरकारले जुन USTR भन्छौँ, अमेरिकी वाणिज्य प्रतिनिधिको कार्यालय, उसले हरेक वर्ष अमेरिकी सिनेटमा चाहिँ प्रतिवेदन पेस गर्नुपर्छ। नेपालको लाई दिएको सुविधामा के के काम भयो, अवस्था के छ भन्ने कुरो उसले जानकारी गराइराख्नुपर्छ। र त्यसमा अमेरिकन त्यो प्रतिवेदन हेऱ्यो भनेदेखि उनीहरूको चाहिँ एउटा ट्रेडसँग रिलेटेड इस्युजहरू के छ होइन, अमेरिका नेपालको एक्सपोर्टको स्थिति के छ, अमेरिकाबाट नेपालमा एक्सपोर्टको स्थिति के छ, लगानीको स्थिति के छ, त्यसपछि उनीहरूको कन्सर्न भएको एउटा बौद्धिक सम्पत्तिको अधिकारको संरक्षणको व्यवस्था, कानुनी व्यवस्था के छ, इन्भाइरोमेन्टल इस्युजहरू हो, लेबरका इस्युजहरू, ह्युमन राइटका इस्युजहरू, उनीहरूले यो कुराहरू सबै हेरेर प्रतिवेदन दिने हुन्छ। त्यसैले मलाई के लाग्छ भने हरेक वर्ष हामीले पनि नेपालले यी विषयहरूमा, त्यो भनिएका विषयहरूमा के कस्तो चाहिँ प्रगति गरेका छ त, हामीले के गरेका छौँ ट्रेड बढाउनका लागि, इन्भेस्टमेन्ट बढाउनको लागि, FDI ल्याउनका लागि, अनि त्यसपछि इन्भाइरोमेन्टल इस्युजहरू ट्रेडमा र इन्भेस्टमेन्टमा इन्भाइरोमेन्टल इस्युजहरूलाई चाहिँ इन्कर्पोरेट गर्नका लागि, त्यस्तै गरी लेबर इस्युज, लेबर स्ट्यान्डर्ड्सका कुराहरू, यो सबै राखेर मलाई लाग्छ त्यो व्हाइट पेपर भनौँ न, श्वेतपत्र हामीले चाहिँ जारी गर्न बेस हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएपछि त्यसलाई चाहिँ खास गरिकन चाहिँ अरू
सरकारी अधिकारीहरूले पनि हाम्रो निजी क्षेत्रसँग, सरकारवालाहरूसँग, यहाँ विज्ञहरूसँग पर्याप्त छलफलहरू गर्नु पर्यो यसको लागि।
छलफल पनि गर्नु पर्यो, अध्ययन गर्नु पर्यो र त्यसपछि अनि त्यही आधारमा चाहिँ बैठकमा प्रस्तुत हुँदाखेरिमा बढी इफेक्टिभ हुन्छ, बढी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँहरूको पालामा त्यतिखेरको ब्युरोक्रेसीले पर्याप्त अध्ययन गर्थ्यो, अध्ययन गरेर प्रस्तुत हुन्थ्यो भन्ने भनिन्छ, सुनिन्छ होइन। अहिले पछिल्लो दिनमा नेपालको ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्रले अथवा भने प्राविधिक पक्षले कतिको तयारी गर्छन् जस्तो लाग्छ यहाँलाई?
गर्नुभएकै होला भन्ने अनुमान गर्न सकिन्छ। अहिले अब अलिकति
किनभने यति ठुलो व्यापार घाटा बढिरहेको छ, हाम्रो देशको निर्यातजन्य उद्योग खस्कँदो अवस्थामा छ, हामी आर्थिक मन्दीको अवस्थामा छौँ।
त्यो तयारी गर्नुपर्छ भन्छु मैले।
म उहाँलाई केही कुरा राख्नु, तपाईँहरूको हुन्छ नि एउटा निजी क्षेत्रले भोगेका देखेका कुराहरू कुन कुन बुँदाहरूमा नेपाली पक्षले अमेरिकासँग प्रस्तुत भइदियोस् हुन सक्छ भन्ने लाग्छ यहाँले? मतलब केही बुँदाहरू लेख्नु पनि भएको होला।
केही बुँदाहरू भन्दाखेरिमा
जस्तो नेपाली पक्षले यो एजेन्डा चाहिँ अमेरिकासँग उठाओस् ताकि त्यसले गर्दा नेपालको निर्यातजन्य उद्योगलाई सहज हुन्छ भन्ने लाग्छ।
अब अमेरिकामा सबैभन्दा बढी निर्यात भएको गलैँचा, तयारी पोसाक होइन, त्यसपछि पस्मिना, फेल्ट र हाते कागज पनि जान्छ। यी लगायतका वस्तुहरूको व्यापार के अमेरिकी बजारमा हामीले जति एक्सपोर्ट गरेका थियौँ त्यति मात्र बजार हो त, अथवा विश्व बजारमा हामीले निर्यात गर्न सक्ने त्यति मात्र हाम्रो क्यापेसिटी हो त? हामी किन चाहिँ पछि पऱ्यौँ त? हामी कहाँ त लेबर कस्ट पनि ठिकै छ, हाम्रो देश पनि राम्रो छ, हामीलाई विदेशीहरूले मन पनि पराउँछन् हाम्रो मुलुकको मान्छेलाई। यहाँ त यत्रो रिसोर्सेस छ, अथवा एसेन्सियल ओइलदेखि त्यो।
यो त हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अथवा अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयबाट केही तयारीहरू गर्नुपर्ने त्यस्तो केही छ निर्यातजन्य उद्योगको लागि? अथवा
मैले त अहिले अब लास्ट यो अन्तिम समयमा आएर त अब यो निर्यातलाई मिल्यो भने निर्यात चाहिँ अहिले यो अख्तियार अनि त्यसपछि सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री कार्यालयको अन्डरमा हुन्छ भन्छन् नि, निर्यातलाई नै प्रधानमन्त्री कार्यालय अन्डरमा राखेर चाहिँ काम गर्नुपर्छ भन्छु मेरो नलेजले भन्दाखेरि।
जस्तो अहिले तपाईँले एउटा कुरा उठाउँदै हुनुहुन्थ्यो, संयुक्त राष्ट्रसङ्घको बैठकमा चाहिँ प्रधानमन्त्रीको तहको भ्रमण पनि छ, टिफा काउन्सिल बैठक पनि चल्दैछ होइन।
एउटा हजुर हजुर हजुर
नेपालको निजी क्षेत्रले यी बुँदाहरूमा हाम्रो कुरा चाहिँ उठ्न सकोस्, जस्तो ओझा सरले भन्नु पनि, उहाँले के भन्नुभयो, नेपाली अधिकारीले राम्रो अध्ययन अनि त्यसो एभिडेन्स, प्रुफ, तथ्याङ्क, डाटा राखेर नेपाली पक्षले अमेरिकासँग प्रस्तुत हुन सक्नुपर्छ, अनि मात्रै अमेरिकी पक्षले नेपाललाई विश्वास गर्न सक्छ, आधार मान्न सक्छ भन्ने गर्दा निजी क्षेत्रले भोगेका समस्या चाहिँ के के छन् त?
हो हजुर हो।
निजी क्षेत्रले भोगेका त व्यापार घाटा बढाउनलाई
तपाईँ जस्तो अहिले तपाईँले निर्यातको सहुलियतको विषय भन्नुभयो भने अमेरिकासँग हाम्रो
हो, सहुलियत हाम्रो भन्सार रहित सुविधा नै सबैभन्दा उपयुक्त हो र देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, हामी ग्रेजुएसन पनि हुँदैछौँ, ग्रेजुएसन हुँदाखेरिमा हाम्रो इन्फ्रास्ट्रक्चरले चाहिँ हुँदैन, हामीले चाहिँ अझै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर हाम्रो चाहिँ एक तहको चाहिँ प्रशोधन बढी गर्नुपर्ने हुन्छ। मानौँ कि अहिले मैले कपडा ल्याएर गार्मेन्ट बनाएर निर्यात गरिरहेको छु भने त्यति बेला मैले धागो ल्याएर कपडा बुनेर अनि बल्ल गार्मेन्ट उत्पादन गरेर निर्यात गर्नुपर्ने अवस्था छ GSP प्लसमा जानको लागि। त्यस्तो चिजहरूमा राज्यले चाहिँ बजेटै छुट्याएर काम गर्नुपर्ने थियो। हाम्रो अपेक्षा थियो यो बजेटमा LDC ग्रेजुएसनको कुराहरू पनि आउँछन्, जुन संयुक्त राज्य अमेरिकासँगको चाहिँ व्यापारको लबिङ गर्नको लागि पनि कुनै तरिकाले चाहिँ एउटा एम्बेसीलाई छुट्टै खालको चाहिँ व्यापार प्रबन्धन भनेर बजेट जस्तो छुट्याइन्छ भन्ने हाम्रो अपेक्षा थियो, सो अनुसारको भएको छैन।
अहिले तपाईँले भन्नुभयो भने एमसीसी पारित भइसकेको अवस्थामा अमेरिका हामीसँग केही सहमत हुन सक्छ भनेर तपाईँले राजनीतिक तहमा लबिङ गर्नुभएको छ, के छ?
होइन हजुर हजुर, संयुक्त राष्ट्र अमेरिका हामीसँग सधैँ राम्रो छ, सम्बन्ध हामीसँग सधैँ राम्रो छ, हाम्रो व्यक्ति टु व्यक्ति सम्बन्ध पनि राम्रो छ, जी टु जी पनि राम्रो छ, गभर्मेन्ट टु गभर्मेन्ट पनि राम्रो छ, त्यसमा कुनै समस्या छैन। तर मात्रै कुरो के हो भने मान्छे तपाईँ र म राम्रो भएर चिन्दैमा भएन नि त, तपाईँले प्रस्ताव राख्नु पऱ्यो व्यापार गर्नलाई त, होइन, भिजन देखाउनु पऱ्यो।
नेपालले कस्तो किसिमको प्रस्ताव चाहिँ अमेरिकासँग राख्न सक्ला अथवा जस्तो नेपाली चाहिँ भनौँ हाम्रो सरकारी अधिकारीहरू प्राविधिकहरूको पर्याप्त अध्ययन हुँदैन, हतार हतार हुन्छ, गृह कार्य पुग्दैन।
हजुर होइन, हामीले यसपालि ठुलो अध्ययन गरेर लामो समय चाहिँ यो 4-5 वटै मिटिङ राखेर वाणिज्य मन्त्रालयको तयारी राम्रो छ, त्यसमा हाम्रो कुनै डाउट छैन।
जस्तो तपाईँले अस्ति एउटा कार्यक्रम एउटा प्रस्तुत गर्नुभएको बुदाहरू छन्, त्यो बुदाहरू अलिकति भन्नुहोस् न।
सरकार हजुर सरकार व्यापारप्रति पोजिटिभ पनि छ, निर्यात नगरी हुँदैन, किनेर खाएर कहिले धनी हुँदैन, बेच्नै पर्छ भन्नेमा कन्भिन्स छ। म त अस्ति समितिमा वाणिज्य तथा श्रम समितिमा पनि गएर सबैजनालाई राखेर यो इस्युमा चाहिँ समस्या छ भनेर चाहिँ मैले लगभग लगभग 1 घन्टा त मैले मात्रै ब्रिफिङ गरेँ। त्यसपछि सांसदज्यूहरूले त्यसमाथि चाहिँ प्रकाश पार्नुभयो, सबै सेक्टरका चाहिँ साथीभाइ ल्याएर चाहिँ त्यहाँ कुरा गराउनु भयो, गभर्मेन्टका बडीहरू ल्याएर। गभर्मेन्टले गर्न नखोज्या चाहिँ मैले भन्न खोजेको छैन, गभर्मेन्टले गर्नलाई पुँजी चाहियो, पुँजीको समस्या हो राज्यमा, पुँजी निर्माण व्यवसायीलाई चाहिँ प्रोत्साहन नगरिकन आउँदैन। यो दुईवटा कुरोमा ब्यालेन्स मिलेको छैन कि यसलाई कसरी ब्यालेन्स मिलाउने भन्ने नै अहिलेको सबैभन्दा ठुलो प्रश्न हो। यो जुन अमेरिकाको व्यापारको विषयमा त अमेरिका ठुलो राष्ट्र छ, हामी चाहिँ सानो यो पढ्दै नपढेका हाम्रा जुन यो अहिले गलैँचा भयो, यो जुन मैले आइटमहरू भने 5-6 वटा तयारी पोसाक भयो, फेल्ट भयो, पस्मिना भयो, यी आइटमहरूमा हामीले दूर दराजका हाम्रा शिक्षा नलिएका दाजुभाइहरूलाई होइन, विभिन्न ठाउँमा चाहिँ उ गरेका दाजुभाइहरूलाई हामी 3 महिना ट्रेनिङ दिएर यो काममा पोख्त बनाउन सक्छौँ होइन। नेपालको चाहिँ अर्थतन्त्र विधानको लागि बढाउनको लागि, श्रम शक्ति यहीँ रोक्नको लागि योभन्दा ठुलो उपाय के हुन्छ त? राज्यले यस्तो चिजमा त लबिङ गर्नु पऱ्यो नि। आज तपाईँको बङ्गलादेशमा हेर्नुभयो भने टोटल तपाईँको विदेशबाट आम्दानी हुने जुन डलर त्यहाँबाट नि कामदार जान्छन्, त्यहाँ अरू पनि सामान एक्सपोर्ट हुन्छ, तर टोटल त्यहाँ जेनेरेट हुने डलर जुन चाहिँ विदेशी मुद्रा चाहिँ देशमा आउँछ त्यसको 83% त गार्मेन्टले थैकिराखेको छ नि त। त्यो गार्मेन्ट भनेर तिनीहरूले उहाँहरूले फेरि जुत्तालाई र गार्मेन्ट आरएमजीलाई एउटै चाहिँ सङ्घले हेर्छ त्यहाँ, तर 83% आज बङ्गलादेशको व्यवसायी चाहिँ आफ्नो फ्याक्ट्रीमा जाँदा आफ्नो प्राइभेट जेटमा जानुहुन्छ, हेलिकप्टर लिएर आफ्नो उद्योगमा जानुहुन्छ। हामीलाई चाहिँ केले रोक्यो त? केहीले रोकेको त छैन नि। हामीलाई व्यापार गर्नलाई केहीले रोकेको छैन नि, रोकेको छ त मात्रै नीतिले हो, कानुनले हो र लबिङले हो, G2Gले हो होइन, त्यही नै गर्नु पर्यो।
अर्को कुरा हाम्रा व्यवसायीहरूले चाहिँ प्रतिस्पर्धी बन्न सकेनन्, प्रतिस्पर्धी क्षमता बढाउन सकेनन् भन्ने गुनासो।
प्रतिस्पर्धी बन्नलाई त सबै एकजुट भएर काम गर्नु पर्यो नि।
अर्को एउटा विषय मैले यहाँ माथि एउटा प्रश्न उठाएँ, यो नागरिकको प्रश्न पनि हो, जिज्ञासा पनि हो।
हजुर
हाम्रो निजी क्षेत्र चाहिँ के भन्दाखेरि ट्रेडमुखी भयो, आयातमुखी होइन, उद्योगमुखी भएन।
हो,
उद्योग धन्दाभन्दा पनि खालि ट्रेड गर्ने भन्ने कुरा भयो। यो समग्र विषय अलिकति म उहाँसँग केही कुरा गएँ, तपाईँले उठाएको विषय जान्छु। जस्तो नेपालबाट अमेरिका जाने जस्तो कार्पेट, गलैँचा, तयारी पोसाक, पस्मिना, फेल्ट, उनी धागो होइन, त्यसरी अन्य हस्तकलाका सामग्रीहरू, त्यसपछि हाते कागज जुन कुरा उठाउनु पनि किन त त्यो कमजोर भइरहेका छन्? तपाईँले त अन्तर्राष्ट्रिय बजारलाई पनि हेर्नु भएको छ, उनीहरूको गुनासो तपाईँसँग पक्कै सरकारी अधिकारीले गरेका होलान्, के भन्छन्?
अब एक्सपोर्ट कमजोर हुनुमा चाहिँ हाम्रो मुख्य कुरो त सप्लाई क्यापासिटी नै कम भएर हो होइन। हाम्रो कम्पिटिटिभनेस भनौँ, प्रतिस्पर्धी क्षमता कम भएर। प्रतिस्पर्धी क्षमताको लागि एउटा त लागत कम हुनुपऱ्यो, दोस्रो क्वालिटी राम्रो हुनुपऱ्यो, तेस्रो समयमा डेलिभर गर्ने क्यापासिटी हुनुपऱ्यो। यो तिनवटा कुरोले चाहिँ कम्पिटिटिभनेस निर्धारण गर्छ। हाम्रो चाहिँ कम्पिटिटिभनेस नभएको कारणले गर्दाखेरिमा एक, दोस्रो अघि पशुपतिजीले भन्नुभयो नि, अहिले पनि अमेरिकामा 40% चाहिँ एक्सपोर्ट चाहिँ गार्मेन्टले कभर गरेको छ भने पहिले 80% थियो, त्यो घटेर त 40%मा आइसकेको रहेछ होइन। त्यसैले त्यो खास गरिकन धेरै ड्युटी लाग्ने प्रोडक्टहरूलाई चाहिँ कन्सेसन नदिएको, जिएसपीमा नपरेको कारणले गर्दाखेरिमा त्यो किसिमको अवस्था आएको हो। त्यसैले एउटा के छ भने कन्सटेन्टली गभर्मेन्टले यो परिषदको माध्यमबाट, टिफा काउन्सिलको माध्यमबाट एउटा छलफल गर्ने फोरम चाहिँ यसले क्रिएट गर्छ होइन। एउटा दुईवटा कुरामा बढी ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। एउटा त्यो एनटिपिपीको जुन चाहिँ 2015मा दिएको सुविधा छ, त्यो सुविधालाई चाहिँ कन्टिन्यू गर्नु पर्यो। भलै त्यसको चाहिँ हामीले चाहिँ त्यसको युटिलाइजेसनको रेट एकदम कम छ, त्यसलाई युटिलाइजेसन रेट हामीले बढाउनेतिर जानु पर्यो। किनभने त्यहाँ जे जे प्रोडक्टहरूलाई सुविधा दिएको छ त्यो प्रोडक्टहरूको डेभलप गर्नको लागि हामीले इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्यो, इन्डस्ट्रीलाई चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ इन्करेज पनि गर्नु पर्यो एक। दोस्रो कुरो त्यो प्रोडक्ट
जस्तो सरले भन्नु हाम्रो निजी क्षेत्रको प्रतिस्पर्धी क्षमता किन घट्दै गइरहेको छ? जस्तो अमेरिकामा कुनै जमानामा हामी 80% अमेरिकी बजारमा हाम्रो निर्यात जन्ने यो भनौँ न यो गार्मेन्ट जान्थ्यो, तयारी पोसाक जान्थ्यो।
गार्मेन्ट जान्थ्यो।
आज उहाँले भन्नुभयो 40%मा छौँ भनेपछि हामी आधा प्रतिशत भनौँ न 50% त घट्यो नि त, के कारण?
त्यो अलिकति यसमा अलिकति कन्फ्युज हो। मैले त्यो 40% अमेरिकी बजारमा गयो भन्न खोजेँ होइन कि हाम्रो नेपालबाट निर्यात हुने वस्तु चाहिँ 40% चाहिँ अमेरिका जान्छ भन्न खोजेँ है।
40% बुझेँ मैले, भनेपछि 50% त घट्यो नि त, 80को 40 त भयो, मतलब के कारण त?
हजुर,
तपाईँलाई उनीबाट जान्न खोजेँ मैले।
त्यो 80को 40 भएको छैन कि, मैले भन्नु खोजेँ हाम्रो अहिले 9.75 अर्बमा चाहिँ 40% चाहिँ अमेरिका गएको अवस्था हो कि।
बजारमा छ भनेको हाम्रो घट्दो अवस्था नै छ,
त्यति बेला हाम्रो त्यति बेला 40 करोडको त अमेरिकी बजारमै जान्थ्यो नि। त्यो यसलाई त्यसरी पर्सेन्टाइज गर्न मिल्दैन,
हामी घट्दो अवस्थामा त छौँ नि। जस्तो अब जस्तो एउटा कुरा चाहिँ अब धेरै हामी कहाँ तयारी पोसाक उद्योग बन्द पनि भइरहेको अवस्था छ, जीर्ण अवस्थामा छन् होइन, सिक
बन्द हो,
अब
इन्डस्ट्री रुग्ण
रुग्ण भएर बसेको छ।
फ्याक्चुअली के हेर्न
उद्योग
हजुर,
पर्यो भने गार्मेन्टको अब त्यो पर्सेन्टेजको कुरालाई थाती राखेर अमेरिकी बजारमा जसरी पहिले चाहिँ यो कोटा सिस्टममा हुँदाखेरिमा जान्थ्यो नि, त्यो त स्वाट्टै घटेको कुरो त हो नि होइन। त्यो खै 40% घट्यो कि 30% घट्यो, त्यो चाहिँ
जति घट्यो धेरै घट्यो,
बजार त घट्यो,
हिसाब गरौँला, घट्यो होइन। त्यसलाई चाहिँ खास गरिकन चाहिँ घटेको कारण चाहिँ कम्पिटेटिभ क्यापासिटी कम भएरै नै हो। किनभने त्यो हामीलाई नेपाललाई अरू एलडिसी जस्तो कम्बोडिया, बङ्गलादेश सबैलाई उही किसिमको नियम लागू गरे हो, तर उनीहरूको चाहिँ बढ्यो, एक्सपोर्ट बढ्यो होइन। उनीहरू कम्पिटेटिभ क्यापासिटी चाहिँ बढाए, उनीहरूले टेक्नोलोजीले इम्प्रुभ गरे, उनीहरूको चाहिँ कम्पिटेटिभ क्यापासिटी बढ्यो, लगानी बढ्यो होइन, सुविधा इन्डस्ट्रीलाई दिने सुविधा बढायो होला नि, विभिन्न कारणले गर्दा त्यहाँबाट चाहिँ एक्सपोर्ट बढ्यो। हामीले चाहिँ त्यो कम्पिट गर्न सकेनौँ, त्यसैले गर्दाखेरिमा एक्सपोर्ट चाहिँ घटेको कारण चाहिँ त्यो।
त्यो वास्तविक भयो त्यो कुरा चाहिँ।
अब अहिले दुईवटा कुरा भन्न खोजेँ मैले। एउटा चाहिँ अघि मैले भन्दै थिएँ जुन यो एनटिपिपीको बिल छ भनौँ न, नेपाल ट्रेड प्रेफरेन्सेस प्रोग्रामको, त्यसमा त्यो 77वटा प्रोडक्टलाई त्यसको अवधि पनि थप्न पऱ्यो, एउटा 10 वर्ष अब 15 महिनामा सकिन्छ एक। दोस्रो कुरो त्यो प्रोडक्टको कभरेज पनि बढाउनु पऱ्यो र त्यो लबिङ गर्ने ठाउँ भनेको नेपालको लागि यही काउन्सिलको बैठक हो। यो काउन्सिलको बैठकमा चाहिँ जस्तो गार्मेन्ट एसोसिएसन नेपालले विगतमा पनि केही प्रोडक्टहरू यहाँ उहाँहरूले दिनुभएको थियो कि यसमा चाहिँ पनि ड्युटी फ्री पाउनुपर्छ भनेर, जुन हाई ड्युटी लाग्ने आइटमहरू छ त्यसमा ड्युटी फ्री पाउनुपर्छ भन्नुभएको थियो, त्यसलाई कन्सट्यान्ट एउटा लबिङ गर्न जरुरी छ एक।
अहिले पनि दिएको छ।
अनि अर्को चाहिँ तपाईँको यो ट्रेड प्रेफरेन्सेस प्रोग्राममा चाहिँ जुन क्यापासिटी इन्हान्समेन्टको लागि टेक्निकल सपोर्ट दिने भन्ने कुरा छ अमेरिकाले, त्यो टेक्निकल सपोर्ट चाहिँ बढाउनु पर्यो। टेक्निकल सपोर्ट प्राविधिक सहयोग लिनु पर्यो, कुन कुन क्षेत्रमा हामीले चाहिन्छ उत्पादन बढाउनुको लागि, उत्पादकत्व बढाउनको लागि, बजार पहुँचका लागि अथवा व्यापारलाई सहजीकरण गर्नका लागि कहाँ कहाँनिर हामीलाई चाहिँ प्राविधिक सहायता चाहिन्छ, टेक्निकल असिस्टेन्स, त्यो कुरो चाहिँ हामीले लिनु पर्यो एउटा त्यो। अर्को चाहिँ तपाईँको एलडिसी ग्रेजुएसनको अहिले ठुलो चुनौती चाहिँ 2026को मा चाहिँ नेपाल एलडिसीबाट ग्रेजुएसन गर्ने कुरा छ। त्यो एलडिसी ग्रेजुएसन भइसकेपछि अब खैर 3-4 वर्षको लागि त ट्रान्जिसनल पिरियडको लागि त्यो सुविधा कन्टिन्यू होला, तर त्योभन्दा पछाडिको लागि त सधैँ त कन्टिन्यू हुँदैन। एलडिसीबाट ग्रेजुएट हुने तर एलडिसीकै सुविधा पाइराख्ने भन्ने कुरो रहन हुँदैन। त्यसैले त्यो अवस्थामा जहाँ जहाँ असर पर्छ नि, जस्तो जिएसपीको जेनरलाइज सिस्टम अफ प्रेफरेन्सेस अन्तर्गत अमेरिकाले मात्रै होइन, क्यानाडा, त्यसपछि गएर Australia, Japan, South Korea, Turkey, यो विभिन्न मुलुकहरूले जिएसपी सुविधा दिइराखेको छ, त्यो जिएसपी सुविधा रहँदैन।
र कतिपय मुलुकहरूले खास गरेर युरोपियन युनियनले GSP plus भन्ने चाहिँ स्किम ल्याएको छ, त्यो पनि स्ट्रिन्जेन्ट प्रोभिजनहरू छ त्यसमा, रुल्स अफ ओरिजिन क्राइटेरियादेखि लिएर 27वटा विभिन्न इन्टरनेसनल ILO convention, human राइटको कन्भेन्सनहरू, इन्भाइरोमेन्टल कन्भेन्सनहरू चाहिँ रेटिफाई गर्नुपर्ने जरुरी। त्यसैले यसमा चाहिँ कसरी जाने होइन, नेपालको चाहिँ स्ट्राटेजी के हुने भन्ने त्यो तयारी गर्न जरुरी छ।
म सरलाई एउटा प्रश्न सोधेँ, यो हामी अन्तिममा आइसक्यौँ, अलिकति यो प्रश्न कूटनीति पनि हुनसक्छ। प्रश्न चाहिँ एमसिसीको मौका उठाएर नेपालले व्यापारमा केही सहजीकरण गर्ने मौका अमेरिकासँग हासिल गर्न सक्छ सर, यो के छ यो एउटा?
व्यापार छुट्टै विषय हो, एमसिसी छुट्टै विषय हो, यसलाई जोड्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर नेपालले त्यो एउटा
अब एमसिसी पनि त नेपाललाई चाहिँ सहायता स्वरूप आएको हो नि, सहायता हो नि, त्यसलाई हामीले स्ट्राटेजीको रूपमा हेर्ने हो कि डेभलपमेन्ट कोअपरेसनको रूपमा हेर्ने हो?
व्यापार रणनीतिमा लान सक्छौँ, एमसिसी व्यापार रणनीतिमा जान सक्छ,
अब एमसिसी मैले त डेभलपमेन्ट कोअपरेसनको रूपमा हेर्छु। अब त्यो शुद्ध नेपालले चाहिँ के अरे बिजुली निर्यात गर्ने, बिजुलीको लाइन, डिस्ट्रिब्युसन लाइन, ट्रान्समिसन लाइनहरू बनाउने, सडक निर्माण गर्ने कुरा त नेपालको डेभलपमेन्टको आवश्यकता हो। त्योलाई चाहिँ ट्रेड हामीले चाहिँ छुट्टै डाइमेन्सनबाट, ट्रेड छुट्टै डाइमेन्सनबाट कुरा गर्नु पऱ्यो।
तर त्यो पनि एउटा मौका हुनसक्छ नेपाली पक्षलाई,
एमसिसीको आफ्नै ठाउँ छँदैछ होइन, तर त्यो I think यो दुईटालाई जोड्न जरुरी छ भन्ने मलाई लाग्दैन।
तर नेपाली पक्षले त्यसलाई पनि सदुपयोग त गर्न सक्छ नि सर।
सक्छ। अब अमेरिका त्यत्रो नेपालको राम्रो विश्वासिलो डेभलपमेन्ट पार्टनर पनि हो, जमानादेखि धेरै पहिलेदेखि नै सहयोग गरिराखेको होइन, सन् 1950को दशकदेखि नै नेपालमा निरन्तर रूपमा अमेरिकी सहयोग आइराखेको छ। त्यसैले गर्दाखेरिमा अब यो एउटा दिएको सहयोगलाई फेरि अर्कोसँग जोडेर स्ट्राटेजिक रूपमा हेर्नुपर्छ भन्ने लाग्दैन।
अन्तिम प्रश्न अध्यक्षज्यू, अब अलिकति अघि हिजो वाणिज्य मन्त्रालय लामो समय बस्नुभएका भनेको सचिवले पनि भन्नुभयो, हाम्रो प्रतिस्पर्धी क्षमता, हाम्रो कम्पिटिसनलाई हामीले बढाउन सकेनौँ भन्ने कुरालाई अलिकति उहाँले महत्त्व पनि दिनुभयो।
हजुर,
त्यसमा कसरी सुधार गर्न सकिन्छ?
त्यसमा म तपाईँलाई
निजी क्षेत्रलाई एउटा यो चाहिँ साझा प्रश्न पनि हो यो।
यसको एउटा उदाहरण पनि दिन्छु र हामीले ठ्याक्कै टिफामा उठाउनु पर्ने कुराको मूलभूत कुरा पनि तपाईँलाई बताउँछु। जति बेला एमएफए थियो, कोटा थियो, त्यति बेला हामीसँग 40 करोड डलरको निर्यात हुन्थ्यो। ठुलो मात्रामा अमेरिकन बायरहरू यहाँ चाहिँ आकर्षित भए। सन् 2005मा एमएफए सिद्धियो, त्यसको एक वर्षको तपाईँले डाटा हेर्नुभयो भने सबै चाहिँ तपाईँको बायरहरू अर्को मुलुकमा डाइभर्ट भयो, उनीहरूले व्यापार छोडेको होइन है। व्यवसाय आकर्षित G2G भयो। एमएफए पनि एउटा G2G हो, एनटिपिपी पनि G2G हो। त्यो G2Gले चाहिँ व्यवसायलाई यहाँ आकर्षित गर्यो, तर यो एनटिपिपी भन्ने पनि हाम्रो चाहिँ G2G नै हो, गभर्मेन्ट टु गभर्मेन्ट नै भएको कुरा हो यो। यसले चाहिँ बायरहरू आकर्षित भएनन् होइन। किन आकर्षित भएनन् भने त्यसमा चाहिँ आवश्यक अनुसारको चाहिँ ड्युटी फ्री नभएको, अमेरिकी भन्सारमा ड्युटी फ्री नभएको कारणले गर्दा यो घट्दा पनि हामीलाई चाहिँ कम्पिटेटिभ भएन भन्ने हिसाबले नै उहाँहरू आकर्षित नभएको। यसमा हामी प्रश्न हुनुपर्यो।
यसको लागि तपाईँहरू निजी क्षेत्रले पनि धेरै सुझावहरू नेपाल पक्षलाई मन्त्रालय तहमा पुगिसकेको होला।
यसको लागि हामीले मन्त्रालयमा सबै सुझाव दिएका छौँ। हाम्रो गार्मेन्टको मात्र होइन, अरू गलैँचादेखि पस्मिनादेखि फेल्टदेखि सबै वस्तुको नेपालबाट जाने हर्ब्स एन्ड हर्बलदेखिको सबै जुत्ताको सबै आइटमहरूको चाहिँ हामीले फाइल तयार गरेका छ। यो कोर कम्पिटेटिभ आइटमहरू हामीलाई चाहिँ केही मात्रामा भएको आयो भने त्यहाँका व्यवसायीहरू आकर्षित भएर यो एनटिपिपी एउटा त रिन्यू गर्नु पऱ्यो। पुरुषोत्तम सरले भनिसक्नु भएको छ, म एउटै कुरो हो, दुईजनाले भन्न आवश्यक छैन। रिन्यू सबैभन्दा प्रायोरिटी हो, रिन्यू सँगसँगै थप गर्नुपर्ने अर्को ठुलो प्रायोरिटी हो।
यसको लागि अब नेपाल पक्षले, नेपालको निजी क्षेत्रले पनि सरकारी पक्षले पर्याप्त तयारी होमवर्क गरेर प्रस्तुत हुनु पर्यो भन्ने यहाँहरूको महत्त्वपूर्ण,
यो दुईटा चाहिँ हजुर तयारी गर्नुपर्छ। तर हामीले सुनेकोमा चाहिँ एनटिपिपी चाहिँ एक्सटेन्डै हुन्छ भन्ने सुनिराखिएको छ। र अर्को म जान्छु, यसमा हामीले मागेको के हो भने हामीलाई यो सुविधा नै बढाइदेऊ भन्ने हो। हाम्रो डेभलपमेन्ट जुन प्रोडक्ट डेभलपमेन्ट र क्यापासिटी बिल्डिङको लागि केही सहुलियत पाऊँ भन्ने कुरा हो अमेरिकासँग। र एनटिपिपीमा थप वस्तुहरू समावेश गर्नै पर्छ भन्ने हो। टिफा काउन्सिलको यो त सातौँ बैठक हो नि, 6वटा बैठकमा भएका सम्झौताहरू के के कार्यान्वयन भए, के के भएनन् भनेर त्यो विषयमा पनि चाहिँ छलफल गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। त्यसै गरी उनी आइपिआर इस्यु छ, सरले भनिसक्नु भएको छ, जुन प्रपर्टी राइट्सको कुराहरू ती हामीले पनि प्रोटेक्ट गरिदिनुपर्छ भन्ने कुराहरू छ। ती विविध कुराहरू छ, त्यो सबै चाहिँ गर्दाखेरिमा केही न केही रिजल्ट आउँछ। र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हजुर
निश्चित रूपमा महत्त्वपूर्ण बुँदाहरू अन्तिममा उठाउनु भएको छ। त्यो बुँदाहरूमा नेपाली पक्ष निजी क्षेत्रले पनि राम्रो तयारी गरोस् र पुरुषोत्तम ओझा सर जुन वाणिज्य मन्त्रालयमा सचिव भएर लामो समय काम गर्नुभयो, त्यसै गरी तपाईँ तयारी पोसाक उद्योग सङ्घ एफएनसिसिआईमा नि निर्यातमा चाहिँ सहअध्यक्ष हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै चाहिँ यहाँहरूको प्रति हामी आभारी छौँ। धन्यवाद यहाँहरूलाई।
हवस्, thank you very much.
धन्यवाद।
यहाँहरूको समय अभावले अझ धेरै महत्त्वपूर्ण मुद्दाहरू अझ राख्न सकिएन। दर्शकवृन्द, द्विपक्षीय व्यापार चाहे भारतसँग होस्, चाहे चिनसँग, चाहे अमेरिकासँग, नेपाली चाहिँ सरकारी पक्ष र निजी क्षेत्रले पर्याप्त तयारी होमवर्क गरेर प्रस्तुत हुनुपर्छ भन्ने नै सन्देश आएको छ। नेपाली पक्षले पक्कै पनि तयारी गरेको होला। यतिका लागि यति भन्दै आज नेपाल र अमेरिका बिचको व्यापार, त्यसै द्विपक्षीय व्यापारको बारेमा छलफल गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।